सबैजना, म हुण्डाई काठमाडौँको कर्पोरेट डिपार्टमेन्टबाट जिग्मे वाङचुक बोल्दैछु र आज म हजुरको सामु तपाईँको सबैभन्दा नेपालमा लोकप्रिय चलिएको तपाईँको क्रेटाको इभी भर्जनको बारेमा बोल्दैछु। यो चाहिँ हाम्रो हुण्डाईको तपाईँको लगभग थर्ड इभी भेहिकल हो, जुन चाहिँ क्रेटा इभी तपाईँको हाम्रो इलेक्ट्रिक भनेर हामीले चिन्छौँ। क्रेटा इभी चाहिँ तपाईँको नेपालमा अहिले लगभग एक वर्ष जति भयो रिलिज भएको र यसको एकदमै राम्रो रेस्पोन्सले अहिले तपाईँको मार्केटमा प्रेजेन्स एकदमै राम्रो देखिरहेछ। क्रेटा इभी चाहिँ हामीसँग अहिले तिनवटा अप्सन्समा अभाइलेबल छ। तपाईँको फर्स्ट अप्सन भनेको हाम्रो एक्जिक्युटिभ भनेर आउँछ, सेकेन्ड अप्सनमा हाम्रो अप्पर एन्डमा स्मार्ट ओ र हाम्रो हाइएस्ट अप्सनमा चाहिँ प्रिमियम प्लस भनेर आउँछ। क्रेटा इभीको तपाईँको फ्रन्ट लुक्सको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा हाम्रो सिग्निफिकेन्टली एउटा लुक्समा इन्हान्स गर्नलाई एउटा हाम्रो फ्रन्ट कनेक्टिङ हेडल्याम्प्स आउँछ, जुन चाहिँ तपाईँको सिक्वेन्सियल लाइटसँग पनि इनबिल्ट छ। यसले चाहिँ तपाईँलाई हजुरले साइड इन्डिकेटर टर्न अन गर्दा सिक्वेन्सियली जुन साइडमा तपाईँ फर्की जाँदै हुनुहुन्छ त्यही अनुसारको सिक्वेन्सियल लाइट देखाउँदा चाहिँ हजुरले अट्र्याक्टिभ पनि अट्र्याक्टिभ प्लस तपाईँलाई अझै पनि लुक्सलाई इन्हान्स गरेर आउँछ। र यो जुन day time running light छ डिआरएल, यो चाहिँ हजुरलाई नाइटमा आउँदा चाहिँ हजुरको गाडीलाई लुक्सहरू पनि एकदमै राम्रो बनाइदिन्छ र प्लस तपाईँको ब्याट्री कन्जम्सन पनि एकदमै कम हुन्छ। त्यसै गरी अगाडि हेर्नुहुन्छ भने यसमा हजुरको पिक्सलेटेड डिजाइनको हाम्रो पिक्सल्सहरू आउँछ क्रोम फिनिसमा। यसले चाहिँ तपाईँको गाडीलाई एउटा त लुक्समा पनि राम्रो, अर्को भनेको फ्युचरिस्टिक डिजाइन एड गर्छ। र यसै गरी हामीले लोगोमा प्रेस गर्छौँ भने चाहिँ यसमा हजुरलाई चार्जिङ हाम्रो सेटअप आउँछ। यो चार्जिङ सेटअप चाहिँ क्रेटा इभीले तपाईँको 2.3 किलोवाटको चार्जिङ पनि सपोर्ट गर्छ होममा, प्लस तपाईँलाई 11 किलोवाटको फास्ट चार्जिङ पनि एसीमा सपोर्ट गर्छ। र यसको तल हेर्नुहुन्छ भने चाहिँ यसमा ओभरअल तपाईँको डिसी चार्जिङ सेटिङ पनि आउँछ, जुन चाहिँ हजुरलेको गाडीलाई लगभग एक घन्टामै 0 टु 80सम्म फुल चार्ज गरिदिन्छ विदिन 1 आवर। त्यसै गरी हामीले तल हेर्छौँ भने चाहिँ यहाँ हजुरलाई अटोमेटिक अटो फ्ल्याप्सहरू आउँछ, जुन चाहिँ हजुरले गाडी स्टार्ट गर्न साथ यसको फ्ल्याप्सहरू अटोमेटिकली ओपन हुन्छ, जुनले चाहिँ तपाईँलाई एरोडाइनामिक्समा पनि हेल्प गर्छ। अर्को भनेको चाहिँ हजुरको मोटरलाई कुलिङमा पनि हेल्प गर्छ। साइड प्रोफाइलको कुरा गर्दा चाहिँ हामीले क्रेटा इभीमा अहिले हजुरलाई दिइरहेको भनेको 17 इन्चको अलय विल्समा एलआरआर लो रोलिङ वेट भएको टायर्सहरू दिन्छौँ, जुन चाहिँ हजुरको स्किडहरू कम हुने, त्यसै गरी हजुरको रोलिङहरू एकदमै कम गरिदिन्छ। यसले चाहिँ हाम्रो अलय विल्सले पनि हजुरको गाडीलाई एकदमै म्यास्कुलिन लुक्स दिन्छ। त्यसै गरी हाम्रो ओआरभिएममा आउँछौँ भने चाहिँ यो ओआरभिएम हजुरलाई electrically adjustable as well as automatic foldable आउँछ, जुन चाहिँ हजुरले एकदमै न्यारो एलीमा छिर्दा पनि हजुरले आफैले भित्र ड्राइभर सिटबाटै फोल्ड गरेर छिर्न सकिन्छ, जसको लागि चाहिँ हामीले बाहिर निस्केर गाडीहरू फोल्ड गरिराख्नुपर्ने, आफै एडजस्ट गर्नुपर्ने त्योहरू परेन। 200 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, जसले चाहिँ हजुरलाई इभन अफ रोडिङ बाटोहरूमा पनि एकदमै मजाले हेल्प गर्छ विदाउट तपाईँको टचिङ द ब्याट्री बेस। अब यसमा चाहिँ हाम्रो ब्रेक ओभर एङ्गलको कुरा गर्दा चाहिँ हाम्रो क्रेटामा लगभग brake over angle is around more than 17 degrees, जुन भनेको चाहिँ हजुरको एकदमै स्टिप उकालो चढ्ने बेला वा तपाईँको एउटा अप्रोच एङ्गलहरू आउँदा पनि हजुरको गाडीले कुनै पनि एङ्गलमा छुँदैन भन्ने कुराहरू आउँछ। यो चाहिँ हाम्रो पर्सन सेगमेन्ट नै हो तपाईँको 17 इन्चको ब्रेक ओभर एङ्गल भनेको चाहिँ। र साइडमा डोर ह्यान्डल्सको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ हजुरलाई प्रक्सिमिटी बटन्स पनि आउँछ, जुनमा चाहिँ हजुरले ड्राइभरले गाडी अप्रोच गरिसकेपछि हजुरको चाबी निकालेर अनलक गरिराख्नु पर्दैन, प्रक्सिमिटी बटन थिच्न साथ हजुरको अटोमेटिकली गाडी खुल्छ। सेम अगाडि भएकै हाम्रो पिक्सलेटेड डिजाइनहरूले पछाडि पनि कन्टिन्यू गरेर छ भने चाहिँ पछाडि हाम्रो रियर लाइटमा चाहिँ कनेक्टिङ रियर ल्याम्प आउँछ, जुनले चाहिँ राति तपाईँले गाडी ड्राइभ गर्ने बेला हजुरको अरू प्यासेन्जरहरूलाई पनि गाडी भिजिबल पनि हुन्छ, प्लस त्यो भिजिबिलिटी हुँदा पनि गाडीको लुक्सहरू इन्हान्स गरेर दिन्छ। अब हाम्रो यसमा रियर एन्ड वाइपर पनि आउँछ विथ डिफगर। बुट स्पेसको कुरा गर्छौँ भने चाहिँ हजुरलाई 433 लिटर्सको बुट स्पेस आउँछ, जहाँ चाहिँ हजुरको मजाले दुईवटा सुटकेस र ह्यान्डब्यागहरू मजाले अटिन्छ। क्रेटा इभीमा चाहिँ हामीले तपाईँलाई फुल साइजको 17 इन्चकै स्पेयर व्हिल पनि प्रोभाइड गर्छौँ, जुन चाहिँ नर्मली अरू इभीमा हुँदैन। र यसमा चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्ने भनेको 2.3 किलोवाटको तपाईँको घरमा सपोर्ट हुनेवाला चार्जर पनि दिन्छौँ। स्टियरिङमा हजुरले हेर्नुहुन्छ भने फुल लेदरेट 3 स्पोक स्टियरिङ आउँछ, जुनले चाहिँ हजुरलाई म्यानुभरिङमा होस् तपाईँको ड्राइभिङहरूमा एकदमै कम्फर्टेबल फिल दिन्छ। त्यसै गरी हाम्रो अहिलेको डिजाइन चेन्जमा चाहिँ हजुरको यो जुन मोर्स कोडमा एच भनेर दिइन्छ, यो चाहिँ हाम्रो डिजाइन एलिमेन्ट चेन्ज भएर पहिलाको लोगो हटाएर अहिले मोर्स कोडको एच हालेछ। र यो राइट साइडमा हेर्नुहुन्छ भने हजुरको फिचर्सहरूमा गाडीको क्रुज कन्ट्रोल र त्यसै गरी हाम्रो ड्यासबोर्डको कुराहरू आउँछ। र राइट साइडमा हेर्नुहुन्छ भने चाहिँ ओभरअल हाम्रो इन्फोटेनमेन्टको कन्ट्रोल्स, जुन चाहिँ भोइस इनेबल्ड प्लस तपाईँको डिफ्रेन्ट मोड्सहरूमा स्विच गरेर चलाउनु मिल्छ। रिजेनेरेटिभ ब्रेकिङ आउँछ। यो रिजेनेरेटिभ ब्रेकिङमा चाहिँ हामीले चारवटा रिजेनेरेसन दिन्छ।
त्यो चारवटा रिजेनेरेसनमा हाम्रो लास्ट रिजेनेरेसन लेभल चाहिँ I pedal हुन्छ, जुनमा चाहिँ हजुरले गाडीलाई डिएक्सलरेट गर्न साथ गाडी अटोमेटिकली आफै स्टप हुन्छ। र यो फिचरले चाहिँ अभियसली तपाईँलाई अब ब्याट्री रिजेनेरेसनको मात्र कुरा होइन, तपाईँको गाडीको फुल ब्रेक मेन्टेनेन्सहरूदेखि लिएर सबैमा हेल्प गर्छ। र यसमा हजुरले अहिले सिग्निफिकेन्टली डिफ्रेन्ट देख्न पाउने भनेको चाहिँ हाम्रो यो फ्लोटिङ कन्सोलमा हेर्नुहुन्छ भने चाहिँ अहिले हाम्रो गियर सिफ्टहरू यहाँ केही पनि आउँदैन, सबै हाम्रो राइट साइडमा स्टेरिङको तल आउँछ, जुनमा चाहिँ हामीले सिफ्टहरू सबै हजुरको विथ राइट ह्यान्ड नै चेन्ज गर्न मिल्छ। जस्तै कि तपाईँको यसमा ड्राइभ, न्युट्रल, रिभर्स र पार्किङ मोडहरू आउँछ। र हाम्रो यो टच स्क्रिनको साइज हेर्नुहुन्छ भने चाहिँ यसमा तपाईँको 10 इन्चको हाम्रो डिस्प्ले आउँछ, जुन चाहिँ हजुरलाई ब्लु लिङ्कहरू सबै कनेक्ट गरेर तपाईँको एप्पल कारप्ले र एन्ड्रोइड अटोहरू पनि सपोर्ट गर्छ। त्यसै गरी हाम्रो तलपट्टि चाहिँ हाम्रो AC controls, dual zone temperature कन्ट्रोलहरू आउँछ, जुनमा चाहिँ हामीले फिजिकल बटन्सहरूलाई अझै पनि छोडेको छैनौँ। हुन्डाईले चाहिँ एउटा तपाईँको फिलोसफीमा के फलो गर्छ भने फिजिकल बटन्सहरू जहिले पनि गाडीमा प्रेजेन्ट हुनुपर्छ। र यो चाहिँ हाम्रो युरो एनक्याप सेफ्टी रेटिङको पनि कुरा गर्नुहुन्छ भने 2025देखि चाहिँ हजुरको जुन गाडीमा फिजिकल बटन्सहरू हुँदैन, त्यसले चाहिँ 5 स्टार रेटिङ पाउँदैन भनेर हुन्डाईले चाहिँ यही फिलोसफी फलो गरेर फिजिकल बटन्सहरू चाहिँ अहिलेसम्म छोडेको छैन। र तलपट्टि आउनुहुन्छ भने चाहिँ हाम्रो वायरलेस चार्जिङ आउँछ, फास्ट वायरलेस चार्जिङ। र यो साइड ड्राइभिङ कन्सोलमा आउनुहुन्छ भने चाहिँ हाम्रो ड्राइभ मोडहरू आउँछ, जसमा चाहिँ हामीले तपाईँलाई तिनवटा ड्राइभ मोड दिन्छौँ, इको, नर्मल र स्पोर्ट्स। इकोमा हजुरले धेरै ब्याट्री र हाम्रो अप्पर एन्ड प्रिमियम प्लस गाडीमा चाहिँ यो गाडी 360 क्यामेरा, सराउन्ड भ्यू मोनिटर, त्यसै गरी ब्लाइन्ड स्पट मोनिटरहरूसँग इक्विप भएर आउँछ। सेफ्टीको फिचर्सहरू हेर्नुहुन्छ भने यो गाडीमा तपाईँको 6 एयर ब्याग्स आउँछ, अगाडि र पछाडि दुवैको मान्छेको प्यासेन्जर्सको सेफ्टीको लागि। पछाडिको सिटको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो एकदमै तिनजनाको लागि एकदमै स्पेसियस छ। त्यसै गरी हाम्रो एसीहरू भेन्ट्सहरू पनि आउँछ र फोनको लागि हजुरलाई दुईवटा टाइप सी चार्जरहरू पनि आउँछ। र यो सिट चाहिँ हामीले पछाडि दुई स्टेप रिक्लाइन पनि गर्न सक्छ पछाडिको प्यासेन्जरको हाम्रो कम्फर्टको लागि। र इनकेस हजुरलाई प्राइभेसी चाहियो वा त्यो गर्नु पऱ्यो भने हजुरलाई यो सनसेड र प्राइभेसी त्यो पनि आउँछ। क्रेटा इभीमा अभाइलेबल रेन्ज भनेको हजुरको एआरएआई अनुसार 390 किलोमिटर्सको आउँछ। र यसको ब्याट्री किलोवाटको कुरा गर्नुहुन्छ भने 42 किलोवाटको ब्याट्री क्यापेसिटी आउँछ, जुन चाहिँ हाम्रो एनएमसी ब्याट्री युज गरेर बनाउँछ। निकल म्याङ्गनिज कोबाल्ट ब्याट्रीले चाहिँ के गर्छ भने चाहिँ नर्मली हजुरको अनलाइक लिथियम आयन पोलिमर, यसले चाहिँ हजुरको एउटै स्टोरेज युनिट भए पनि पावर चाहिँ अझै धेरै स्टोर गर्छ र हजुरको रेन्ज अझै धेरै दिन्छ, प्लस पावर पनि हुन्छ गाडीमा। र मोटरको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा हजुरलाई 99 किलोवाटको मोटर आउँछ, जुन चाहिँ हाम्रो नेपालको बाटोमा मोर देन इनफ हुन्छ। र यो हामीसँग अहिले अभाइलेबल भएको गाडीहरू तिनवटा भेरिएन्टमा एक्जिक्युटिभको प्राइस 51.96 छ भने त्यसै गरी हाम्रो स्मार्टो अप्सनको हजुरलाई 56,96,000 पर्छ र हाइएस्ट अप्सन प्रिमियम प्लसलाई चाहिँ हजुरलाई 59,96,000मा पाउँछ। र इनकेस हजुरले यसमा केही टेस्ट ड्राइभहरू गर्नु पऱ्यो वा फिजिकली गाडी हेर्नु पऱ्यो भने यो हाम्रो भक्तपुर, नक्साल र थापाथली सोरुममा अभाइलेबल छ। Please do visit us. Thank you.